आदरणीय सम्पूर्ण दर्शकहरू, यहाँहरू सबैलाई हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज विक्रम सम्वत 2081 साल चैत्र महिनाको 16 गते शनिबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। उसो त मेषदेखि मीन राशि तपाईँ जति पनि 12वटा राशि हुनुहुन्छ, यहाँहरूको आजको दिन कस्तो रहेको छ, यहाँहरूको शुभ अङ्क, शुभ दिशा, शुभ रङ, सहयोगी राशि, कुन कुन कार्य र पेसा व्यवसायमा शुभ र अशुभ रहेको छ, यी विविध विषयवस्तुको बारेमा चर्चा र परिचर्चा गर्छौँ। सधैँ राशिफल हेर्न र सुन्न रुचाउनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा, चिना कुण्डली, आफ्नो भाग्यरेखा हेराउन चाहनुहुन्छ भने वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 98099560 557 खुला रहेको छ। यो वाट्सएप नम्बर रहेको छ। डाइरेक्ट मोबाइल नम्बरमा पनि फोन गर्न सक्नुहुन्छ। अब भने ढिला नगरिकन मेषदेखि मीन राशि 12वटा राशिको आजको दैनिक राशिफल प्रस्तुत गर्छौँ। सुरुमा रहेको छ मेष राशि। मेष राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आजको दिन तपाईँ घरभन्दा बाहिरको कार्यबाट सफलता प्राप्त गर्न सक्नुहुन्छ। विदेश जानेहरूको लागि शुभ दिन रहेको छ र विदेश गइसक्नु भएको मेष राशिको लागि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिन छर छिमेक आफन्तमा केही असमझदारी बढ्न सक्ने देखिन्छ। आम्दानीको तुलनामा केही खर्च वृद्धि रहन सक्छ। त्यसैले यहाँले कुनै पनि ठाउँमा लगानी गर्दा होस पुर्याएर गर्नु राम्रो मानिन्छ र ससाना स्वास्थ्य समस्याले केही तपाईलाई समस्या दिन सक्ने अवस्था रहनेछ। आजको दिन कुनै पनि कामहरू गर्दा केही दुःख र सङ्घर्ष मेहनत गर्नुपर्ने अवस्था रहेका छन्। त्यसैले म के भन्न चाहन्छु भने मेष राशि हुने व्यक्ति गरिरहेको दैनिक कार्यलाई अगाडि बढाउनुहोस् र कुनै पनि कामहरू गर्दा सोच विचार गरेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब मेष राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेको छ। राशिको स्वामी मङ्गल ग्रह रहन्छ। शुभ रङ भनेको सेतो रहेका छन्। उत्तर दिशा धेरै शुभ र राम्रो रहेको छ। सहयोगी राशि सिंह राशि र आजको दिनमा इष्ट देवताको रूपमा चित्रगुप्तको स्मरण गर्न सक्नुहुन्छ। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा वृष राशिको चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण व्यक्तित्वहरू, वृष राशिको लागि आजको दिन सुखद र राम्रो अवस्था देखिन्छ। हिजोको दिनमा लामो समय केही दुःख गर्नुभयो, मेहनत गर्नुभयो, परिश्रमको फल प्राप्त गर्नुभएको थिएन भने आज परिश्रमको फल प्राप्त गर्न सक्ने सुखद र राम्रो अवस्था देखिन्छ। आय आर्जन आम्दानीको पाटो तपाईँलाई चाहिँ खुल्ला रहनेछ। धन कमाउने ठाउँमा अग्रसर रहन सक्ने देखिन्छ। दाजुभाइको सहयोग रहनेछ, दिदीबहिनीको सहयोग रहनेछ। आजको दिन शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। पढाइ लेखाइ अध्ययनमा राम्रो प्रगति र सन्तान पक्षको सहयोग रहनेछन्। कला साहित्य मनोरञ्जन आदि क्षेत्रमा तपाईँ अगाडि बढ्न सक्ने अवस्था वृष राशिको लागि रहेका छन्। वृष राशि केही उपहारहरू प्राप्त गर्न सक्नुहुन्छ। आँटी ताकिएका कामहरू बढ्नेछन्। नयाँ अवसरहरू पहिल्याउन सक्ने समय रहेका छन्। त्यसैले म के भन्छु, जति पनि तपाईँको वृष राशि हुनुहुन्छ, आजको दिन 2 अङ्क शुभ रहेका छन्। राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ निलो रहेको छ। शुभ दिशा पश्चिम दिशा रहेका छन्। सहयोगी राशि कन्या राशि रहेका छन्। आज सरस्वती माताको स्मरण गर्न सक्नुहुन्छ। ओम सरस्वती भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने मान्यता रहेको छ। अब हामी यहाँहरूको माझमा चर्चा र परिचर्चा गर्छौँ मिथुन राशिको बारेमा। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्ने समय रहेको छ। सरकारी कामहरू गर्नु छ भने सरकारी कामहरू बन्नेछन्। विशिष्ट व्यक्तिको साथ र सहयोगहरूले सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेका छन्। कृषि क्षेत्रमा राम्रो, घरेसी कार्यलाई पनि अगाडि बढाउन सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू मिथुन राशि बन्न सक्ने अवस्था रहेको छ। सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। मिथुन राशि हुने व्यक्तिहरूको लागि आजको दिन कर्मशील समय रहेको छ। सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने सुखद र राम्रो समय रहेको देखिन्छ। त्यसैले म के भन्छु, जति पनि मिथुन राशि हुनुहुन्छ, कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने समय रहेका छन्। आजको दिन राजनीतिक तथा सामाजिक क्षेत्रमा पनि राम्रो सफलता लिन सक्नुहुन्छ र गरिरहेको काममा प्रतिफल मिल्न सक्ने र नयाँ कामको आरम्भ गर्न सक्ने देखिन्छ। शुभ अङ्क भनेको 1 रहेको छ। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ ध्वासे रङ राम्रो मानिन्छ। दक्षिण दिशा शुभ रहेका छन्। सहयोगी राशि तुला राशि रहेका छन्।
इष्ट देवीको रूपमा माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कर्कट राशिको व्यक्तित्वहरू, आजको दिन सामाजिक क्षेत्रमा तपाईँको मन जानेछ। धार्मिक तथा आध्यात्मिक क्षेत्रमा पनि तपाईँ अगाडि बढ्न सक्ने समय रहेका छन्। गरिरहेको काममा सफलता प्राप्त गर्न सक्ने सम्भावना रहेको छ। आजको दिन उच्च शिक्षा, उच्च ज्ञानहरू प्राप्त गर्न सक्ने कर्कट राशि रहेका छन्। गुरुजन, मानिजन, पिता, अग्रज व्यक्तिको सहयोग रहनेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। पराक्रम बढ्नेछ। जागिरी नोकरी क्षेत्रमा राम्रो धन अर्थोपार्जन राम्रो गर्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनी सबैको सहयोग रहनेछन्। कर्कट राशि आजको दिन भाग्य र कर्मले साथ दिने, सामाजिक क्षेत्रमा मन जाने, आज अरूको सेवा गर्नुहोस्, भोलि सम्मान प्राप्त गर्ने देखिन्छ। शुभ अङ्क भनेको 9 रहेको छ। राशिको स्वामी चन्द्रमा, त्यसैगरी रङ भनेको पहेँलो रङ शुभ रहेका छन्। पूर्व दिशा तपाईँको धेरै राम्रो छ। सहयोगी राशि वृश्चिक राशि रहनेछन् भने आजको दिन कुलदेवताको स्मरण गर्न सक्नुहुन्छ। ओम कुलदेवताय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कर्कट राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी सिंह राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण सिंह राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँको लागि राम्रो नराम्रो दुईटी खालको अवस्था रहेको छ। सवारी साधन चढ्दा, घरेसी कुनै पनि मेसिन उपकरणहरू चलाउँदा बहुत सावधानी रहनुहोला। चोटपटकको सम्भावना रहेका छन्। आजको दिन सिंह राशि हुने जति पनि व्यक्तित्व रहनुहुन्छ, आन्तरिक कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। आजको दिन सिंह राशि हुने व्यक्तिहरूको लागि विशेष खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ र स्वास्थ्यमा केही गडबडी देखिन्छ। खानपिन हरेक कुरामा सावधानी रहनुपर्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। खोज अनुसन्धानमा राम्रो सफलता लिन सक्नुहुन्छ। आफ्ना समस्या र अप्ठ्याराहरूमा सहयोगको तपाईँले प्रतीक्षा गर्दा आफन्तहरूले केही न केही सहयोगहरू दर्शाउनेछन्। विगत रोकिएका कामलाई दोहोऱ्याएर प्रयास गर्न सक्नुहुन्छ, राम्रो हुनेछ। आजको दिन तपाईँहरूको लागि गरिरहेको कामलाई अगाडि बढाउनुहोस्। पार्टनरमा धोका हुन सक्छ र दैनिक कार्यमा भने सिंह राशि सफलता लिन सक्नुहुन्छ। जति पनि सिंह राशि हुनुहुन्छ, आजको दिन तपाईँहरूको लागि शुभ अङ्क भनेको 8 रहेका छन्। राशिको स्वामी ग्रह सूर्य रहेका छन्। सेतो रङ शुभ रहेका छन्। उत्तर दिशा धेरै राम्रो रहेको छ। त्यसैगरी सहयोगी राशिको रूपमा धनु राशि रहेका छन्। इष्ट देवताको रूपमा काल भैरवको स्मरण गर्न सक्नुहुन्छ। त्यसैगरी ओम काल भैरवाय नमः यो मन्त्रलाई तपाईँले 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुने देखिन्छ। अब हामी यहाँहरूको माझमा कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कन्या राशिको व्यक्तित्वहरू, आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छ। कन्या राशि हुने व्यक्तिको वैवाहिक जीवन राम्रो हुनेछ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सकारात्मक र राम्रो रहन सक्ने अवस्था देखिन्छ। आजको दिन जति पनि तपाईँको कन्या राशि हुनुहुन्छ, यहाँहरूको व्यापार व्यवसायमा राम्रो रहेको छ। नोकरी क्षेत्रमा राम्रो रहेको छ। विगत लामो समयदेखि छुट्टिएका टाढिएका आफन्त साथीभाइसँग तपाईँको भेटघाट रहनेछ। कन्या राशिको व्यक्तित्व मान सम्मान प्राप्त गर्न सक्ने, आँटी ताकीको कामहरू लिन सक्ने, सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्ने समय रहेका छन्। त्यसैले म के भन्छु भन्दा कन्या राशिको व्यक्तित्वहरूको लागि कार्यमा सफलता, उन्नति र प्रगति, आँटेको कामहरू बन्न सक्ने अवस्था रहेका छन्। प्रेमी प्रेमिका बीचको सम्बन्ध राम्रो, मिठो भोजनको योग रहेको छ। कला साहित्य मनोरञ्जन क्षेत्रमा मन जानेछ। छोटो दूरीको यात्राहरू बन्नेछन्। कन्या राशि जति पनि व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि शुभ अङ्क भनेको आज 7 रहेका छन्। राशिको स्वामी बुध ग्रह रहेका छन्। रङ गुलाबी रहेका छन्। त्यसैगरी पश्चिम दिशा धेरै राम्रो रहेका छन्। मकर राशि सहयोगी राशि रहनेछ। आजको दिन लक्ष्मी माताको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी यहाँहरूको माझमा तुला राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण तुला राशिका व्यक्तित्वहरू, आजको दिन शत्रुलाई सजिलै हराउन सक्ने समय रहेका छन्। मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्नुहुन्छ। त्यसैगरी विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन तुला राशि हुने व्यक्तिहरूको लागि व्यापार व्यवसायमा राम्रो छ, नोकरीमा राम्रो, विगत लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफूलाई चाहिने भौतिक स्रोत साधन जुटाउन सक्नुहुन्छ। छोटो दूरीको यात्रा हुनेछ। स्वास्थ्यमा बिस्तारै सुधार हुनेछ। मुद्दा मामिला शत्रुलाई परास्त गर्न सक्ने समय रहेका छन्। त्यसैले तुला राशि विगतमा लामो समयदेखि रोकिएका कामहरू बनाउन सक्ने कर्मशील समय, नयाँ कामको आरम्भ गर्न सक्ने अवस्था रहेका छन्। तुला राशि हुने व्यक्तिहरूको लागि 6 अङ्क शुभ रहेका छन्।
त्यसैगरी राशिको स्वामी शुक्र ग्रह रहेका छन्। रङ सेतो राम्रो रहेको छ। दक्षिण दिशा धेरै राम्रो र शुभ रहेका छन्। सहयोगी राशि कुम्भ राशि रहेका छन्। इष्ट देवताको रूपमा भगवान शिवको स्मरण गर्न सक्नुहुन्छ। ओम नमः शिवाय यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। अब हामी यहाँहरूको माझमा वृश्चिक राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण वृश्चिक राशिका व्यक्तित्वहरू आजको दिन शैक्षिक क्षेत्रमा राम्रो रहेको छ। अध्ययनमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। उच्च शिक्षा उच्च ज्ञानहरू हासिल गर्न सक्नुहुन्छ। बल होइन बुद्धिको प्रयोग गरेर अगाडि बढ्न सक्नुहुन्छ। आफूभित्र रहेको सिप, क्षमता र ज्ञान प्रस्फुटन गर्दै दुनियाँलाई चकित बनाउने दिन रहेको छ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। नयाँ समाचार, नयाँ ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ। गुरुजन, मानिजन, अग्रज व्यक्तिको सहयोग रहनेछ। सन्तान पक्षको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहेका छन्। त्यसैले वृश्चिक राशि हुने व्यक्ति विद्यार्थी भिसा विदेश जानेहरूको लागि राम्रो रहेको छ र आजको दिन बौद्धिक क्षमता बढ्ने, तार्किक क्षेत्रमा जित हासिल हुने आजको दिनमा तपाईहरूको लागि राम्रो समय रहेका छन्। प्रेम जीवन राम्रो, वैवाहिक जीवन राम्रो रहेको छ। वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ जति पनि तपाईलाई 5 अङ्क राम्रो रहेका छन्। त्यसैगरी राशिको स्वामी मंगल ग्रह रहेका छन्। निलो रङ प्रयोग गर्न सक्नुहुन्छ। पूर्व दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि मीन राशि रहेका छन्। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्योनमा यो मन्त्रलाई 7 पटक तपाईँले जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी यहाँहरूको माझमा धनु राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण धनु राशिको व्यक्तित्वहरू आजको दिन कृषि क्षेत्रमा राम्रो रहेको छ। घरेसी कार्यलाई अगाडि बढाउन सक्नुहुन्छ। मातृपक्षको साथ र सहयोगले कार्यमा सफलता लिन सक्ने सम्भावना रहेको छ। घर बाहिर होइन भित्रको काम राम्रो हुन्छ। घरमा चाहिने भौतिक स्रोत साधन जुटाउन सक्ने समय रहेका छन्। घर परिवार आफन्त सबैको भावना बुझेर अगाडि बढ्दा सफलता लिन सक्नुहुन्छ। आजको दिन राज्य पक्षबाट तपाईँलाई कृषिमा केही अनुदान हुन सक्छ। किसान दाजुभाइ दिदीबहिनीहरूको लागि राम्रो समय रहेका छन् र आजको दिन रोकिएको कामलाई अगाडि बढाउन, कुनै पनि काम दोहोऱ्याएर काम गर्दा राम्रो, नयाँ काम गर्दा सावधानी रहनु पर्ने अवस्था धनु राशि देखिन्छ। धनु राशि हुने व्यक्तिहरूको लागि आजको दिन शुभ अङ्क भनेको 4 रहेका छन्। राशिको स्वामी बृहस्पति ग्रह रहेका छन्। शुभ रङ पहेँलो रहेको छ। उत्तर दिशा धेरै राम्रो रहेको छ। सहयोगी राशि वृष राशि रहेको छ। इष्ट देवताको रूपमा आजको दिन दुर्गा देवीको स्मरण गर्न सक्नुहुन्छ। ओम महादुर्गा देवाय नमः यो मन्त्रलाई तपाईँले कममा पनि 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ। अब हामी मकर राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण मकर राशिको व्यक्तित्वहरू आजको दिन दाजुभाइ दिदीबहिनीको साथ र सहयोग रहनेछ र साथीभाइको सहयोगले कामहरू बनाउन सक्नुहुन्छ। साहस पराक्रममा आत्मविश्वास बढ्नेछ। आँटीदाकीको कार्यमा सफलता लिन सक्नुहुन्छ र आजको दिन मकर राशि हुनुहुन्छ। तपाईँलाई कर्मशील समय रहेको छ र प्रगति उन्नति गर्न सक्नुहुन्छ। व्यापारमा राम्रो छ, नोकरी क्षेत्रमा राम्रो रहेको छ र मकर राशिको लागि कर्मशील समय, आँटीताकीको कामहरू बन्नुको साथै नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ र आजको दिन तपाईँहरूको लागि विगतमा रोकिएका कामहरूभन्दा मन खुसी रहन सक्ने अवस्था रहेका छन्। खेल क्षेत्रमा राम्रो रहेको छ। चल अचल सम्पत्तिको प्रयोगबाट व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा तपाईँले शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। मुद्दा मामिलामा जित हासिल गर्न सक्ने समय रहेका छन्। नयाँ कामको आरम्भ गर्न सक्नुहुन्छ। जति पनि मकर राशि हुनुहुन्छ यहाँहरूको लागि आजको दिन शुभ अङ्क 3 रहेको छ। त्यसैगरी राशिको स्वामी ग्रह तपाईँको लागि शनि रहेको छ। रङ भनेको निलो रहेको छ। पश्चिम दिशा धेरै राम्रो छ। सहयोगी राशि मिथुन राशि रहेका छन्। भगवान आजको दिन श्री गणेशको स्मरण गर्न सक्नुहुन्छ। ओम श्री गणेशाय नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने मकर राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। अब हामी कुम्भ राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय सम्पूर्ण कुम्भ राशिका व्यक्तित्वहरू आजको दिन तपाईँहरूको लागि सुखद र राम्रो खालको अवस्था देखिन्छन्। भोलिको भरमा कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको साथ र सहयोग तपाईँलाई रहनेछ। अध्ययन अध्यापनको क्षेत्रमा राम्रो रहेको छ र आजको दिन कला साहित्य मनोरञ्जन क्षेत्रमा तपाईँको मन जानेछ। विगत लामो समयदेखि टाढिएका आफन्त कुटुम्ब सबैसँग तपाईँको भेटघाट रहनेछ र हौसला प्राप्त रहने कार्यमा अगाडि बढ्न सक्नुहुन्छ। धन कमाउन सक्नुहुन्छ। खोज अनुसन्धानमा राम्रो रहेको छ। आजको प्रेम जीवन राम्रो, मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आजको दिन 2 अङ्क राम्रो रहेको छ। राशिको स्वामी शनि ग्रह रहेका छन्। घिउ रङ शुभ रहेको छ। दक्षिण दिशा राम्रो रहेका छन्। वृष राशि सहयोगी राशि हुनेछ। माता लक्ष्मीको स्मरण गर्न सक्नुहुन्छ। ओम महालक्ष्मी भ्यो नमः यो मन्त्रलाई 7 पटक जप्नुभयो भने शुभ र राम्रो रहन सक्ने अवस्था देखिन्छ।
अब हामी मीन राशिको बारेमा चर्चा र परिचर्चा गर्छौं। आदरणीय सम्पूर्ण मीन राशिका व्यक्तित्वहरू आजको दिन नाम दाम इनाम र प्रतिष्ठा कमाउन सक्नुहुन्छ। मिठो मिठो चिजहरू खान सक्नुहुन्छ। वैवाहिक जीवन राम्रो रहेको छ। प्रेमी प्रेमिका बीचको सम्बन्ध पनि सुखद र राम्रो खालको अवस्था रहेका छन्। राम्रो पोसाकमा ठाटिएर आज चिटिक्क बनेर अरूलाई आकर्षण गर्ने समय पनि रहेको छ। कुनै पनि विशेष सभा समारोहमा सहभागी हुन सक्ने समय रहेका छन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। विगत लामो समयदेखि रोकिएका कामहरू बन्न सक्ने अवस्था रहेका छन्। आजको दिन कुनै पनि सामाजिक क्षेत्रमा नेतृत्व गर्न सक्नुहुन्छ। पदीय जिम्मेवारी वहन गर्न सक्ने अवस्था मीन राशिका लागि देखिन्छन्। व्यापारमा राम्रो, नोकरीमा राम्रो, वैवाहिक जीवनमा राम्रो, प्रेम सम्बन्धमा राम्रो र एक किसिमको उत्साहपूर्ण अवस्था मीन राशि मिठो र मिष्टान्न भोजनको योगहरू परिरहेका छन्। मीन राशिको लागि 3 अङ्क राम्रो रहेको छ। त्यसैगरी आजको दिन मीन राशिको स्वामी ग्रह भनेको बृहस्पति ग्रह रहेका छन्। रङ तपाईँलाई चाहिँ रातो रङहरू प्रयोग गर्न सक्नुहुन्छ। उत्तर पूर्व दिशा तपाईँलाई धेरै राम्रो सहयोगी राशि धनु राशि रहेको छ। आजको दिन तपाईँको लागि रिद्धि सिद्धि भगवानको तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम रिद्धि सिद्धि भ्योरमा यो मन्त्रलाई तपाईँले स्मरण गर्नुभयो भने राम्रो रहेको छ। त्यसैगरी हनुमानको पनि तपाईँले स्मरण गर्न सक्नुहुन्छ। ओम हम हनुमते नमः यसरी अगाडि बढ्नुहोला। र आजको दिन तपाईँलाई विशेष गरेर राशिको स्वामी बृहस्पति ग्रह, रङ भनेको रातो र पूर्व दिशा राम्रो रहेको छ र यसरी तपाईँ अगाडि बढ्न सक्ने सम्भावना रहेका छन्। यहाँहरूको माझमा आजको दिन मेषदेखि मीन राशि 12वटा राशिको चर्चा र परिचर्चा गऱ्यौँ। आजको दिन आजको समय तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रह दशा हेराउनको लागि यो वाट्सएप नम्बर रहेको छ 9847844095, यानि कि 9847844095 तपाईँको लागि खुला छ। आजलाई भने छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।